हामी सरकारलाई भन्न चाहन्छौँ, यो 27 लाख हस्ताक्षरलाई तपाईहरूले कम नआँक्नु। त्यो भनेको रविमाथि अन्याय भो भनेर नेपाली जनताले देखाएको अभिमत हो। त्यो बढ्दै बढ्दै गएर करोड पनि पुग्न सक्छ। त्यो भनेको चाहिँ ठुलो सत्याग्रह हो, ठुलो अहिंसात्मक आन्दोलन पनि हो। त्यो भनेको चाहिँ नेसनल्ली इन्टरनेसनल्ली दबाब पनि हो।
विद्रोह हो यो एक खालको।
खतरा विद्रोह होइन त त्यो। ढुङ्गा पनि हान्नु परेन, आगो पनि बाल्नु परेन, टियर पनि जलाउनु परेन। हस्ताक्षर कसले गरेका छन् भन्नु, पूर्व न्यायाधीशले पनि गरेका छन्, सुरक्षा निकायले पनि गरेका छन्, पूर्व प्रधानमन्त्रीहरूले पनि गरेका छन्, सर्वसाधारणले पनि गरेका छन्। त्यति मात्रै होइन, काङ्ग्रेसका नेताहरूले यी तेरो सदस्यता च्यातै भन्दै हस्ताक्षर गरेका छन्। त्यसै गरेर एमालेका पनि नेताहरूले यी तेरो सदस्यता भन्दै च्यात्तै हस्ताक्षर गरेका छन्। भनेपछि राज्यले यो कुरा बुझ्नुपर्छ कि पर्दैन?
डाक्टर साहब आफैले हस्ताक्षर गर्नुभयो?
मैले हस्ताक्षर गरेको छैन, मसँग हस्ताक्षर गर्न आएको पनि छैन। र म चाहिँ राप्रपाको एउटा रेस्पोन्सिबल ठाउँमा भएको मान्छेले मैले सत्य कुरा बोल्न मलाई पार्टीले छुट दिएको छ, सत्य कुरा बोल्छु। त्यो हस्ताक्षरभन्दा हजारौँ गुणा कुरा त मैले भनेरै पुर्याएको छु त, मिडिया मार्फत पुर्याएको छैन र पुर्याएको छु।
मिडिया मार्फत तपाईँले बोलिरहनु भएको छ।
भले सर्टेन कुरामा मेरो असहमति चाहिँ छ फेरि, तर एउटा खुसीको कुरो भन्छु ल यतिका मिडियाहरूलाई।
ओके, यो हस्ताक्षर हजुर,
म चाहिँ के चाहन्थेँ भने यो व्यवस्था नै परिवर्तन गरौँ अनि जनताको अवस्था परिवर्तन हुन्छ भनेर हामीले क्लियर कट एजेन्डा उठाएको हो। हेर्नु है, अब यहाँ मजाको कुरो छ। यहाँ सबैलाई यो नेपाली जनता स्वदेशमा भएका पनि विदेशमा भएका पनि सबैमा यो खुसीको खबर जाओस्। नेपालको इतिहासमा एउटा बन्दीलाई छुटाउनको लागि सारा जनता 27 लाख भनेको चेतनशील नागरिकहरूले, हरेक लेभलका मान्छेले, लेख्न पढ्न जान्ने मान्छेले, बुढाबुढी आमाहरूले, सुरक्षा निकायका मान्छेले, कतिको जागिरै गएको छ त्यहाँ।
सारा जनता उर्लिएका थिए भने लेख्न पढ्न जान्ने मान्छेहरूले,
त्यसै गरेर न्यायाधीशहरूले, महान न्यायाधिवक्ताहरू लगायतको हस्ताक्षर अरू कसैको नेपालको इतिहासमा त्यो छैन।
महान्यायाधिवक्ताहरू,
त्यसकारण इतिहास बनाउने रविको चाहिँ एउटा ग्रह नै रहेछ। त्यसकारण पहिला बोलेरै वर्ल्ड रेकर्ड राखेको हो, हस्ताक्षरमा पनि वर्ल्ड रेकर्ड राख्नुभयो। यसै गरी छोडेनन् भने त्यो हस्ताक्षर करोड पुग्छ।
रवि लामिछाने जे
यसमा म क्लियर कट कुरो भनिदिन्छु ल, निस्फिक्री।
हजुर,
सर्वप्रथम धरौटी पनि बुझाएको छ, प्रमाण पनि जुटेको छैन। एउटा मुलुकको उपप्रधानमन्त्री भइसकेको, गृहमन्त्री भइसकेको मान्छेलाई रूपन्देहीको एउटा टिनका छानामुनि त्यो गर्मीमा कोच्नुपर्ने कारण के थियो? माधव कुमार नेपाल लगायतका एमालेका सहकारी अरू ठगहरू जमानतमा छुट्ने, अलिअलि पैसा जम्मा पारेर छुट्ने, पैसा पनि जम्मा गराउने र प्रमाण पनि नजुट्ने भइसकेको एउटा रवि छानेलाई चाहिँ राजनैतिक पूर्वाग्रह साध्दै रूपन्देहीको जेलमा थुनेको कुरा सम्पूर्ण नेपालीहरूलाई आपत्तिजनक छ। त्यो चाहिँ राजनीतिक पूर्वाग्रह पनि हो, मानव अधिकारको दृष्टिकोणले पनि गम्भीर मानव अधिकारको उल्लङ्घन भएको हाम्रो मान्यता छ। जहाँसम्म तपाईँले कुरा उठाउनुभयो, भले अब रवि लामिछानेज्यूको रास्वपा र हामी राप्रपाको हाम्रा वैचारिक कुराहरूमा मत भिन्नता होला, ती कुराहरू छोडिदिउँ, तर उहाँलाई चाहिँ किन धरौटीमा ल्याउन छुटाइएन र उहाँलाई काठमाडौँमासम्म आउने सुविधा किन दिइएन, कुरो म प्रष्ट भनिदिन्छु। जुन बेला जुन भोलिपल्ट आर्जु राणाजीको हातमा हतकडी लाग्नेवाला थियो, नक्कली भुटानी शरणार्थी प्रकरणमा मन्जु खाँडको हातमा पनि लाग्नेवाला थियो, गिरिबन्धु टी स्टेटको पनि फाइल खुल्दै थियो। त्यसकारण मध्यराति सरकार फेरफेर भएर तँलाई देखाउँछौँ अब भनेर आफ्नो पावरको मिसयुज गर्दै रवि लामिछानेलाई देखाएको हो। त्यसकारण हामी सरकारलाई भन्न चाहन्छौँ, यो 27 लाख हस्ताक्षरलाई तपाईहरूले कम नआँक्नु। त्यो भनेको रविमाथि अन्याय भो भनेर नेपाली जनताले देखाएको अभिमत हो। त्यो बढ्दै बढ्दै गएर करोड पनि पुग्न सक्छ। त्यो भनेको चाहिँ ठुलो सत्याग्रह हो, ठुलो अहिंसात्मक आन्दोलन पनि हो। त्यो भनेको चाहिँ नेसनल्ली इन्टरनेसनल्ली दबाब पनि हो।
विद्रोह हो यो एक खालको।
खतरा विद्रोह होइन त त्यो। ढुङ्गा पनि हान्नु परेन, आगो पनि बाल्नु परेन, टियर पनि जलाउनु परेन। हस्ताक्षर कसले गरेका छन् भन्नु? पूर्व न्यायाधीशले पनि गरेका छन्, सुरक्षा निकायले पनि गरेका छन्, पूर्व प्रधानमन्त्रीहरूले पनि गरेका छन्, सर्वसाधारणले पनि गरेका छन्। त्यति मात्रै होइन, काङ्ग्रेसका नेताहरूले यी तेरो सदस्यता च्यातै भन्दै हस्ताक्षर गरेका छन्। त्यसै गरेर एमालेका पनि नेताहरूले यी तेरो सदस्यता भन्दै च्यात्तै हस्ताक्षर गरेका छन्। भनेपछि राज्यले यो कुरा बुझ्नुपर्छ कि पर्दैन?
डाक्टर साहब आफैले हस्ताक्षर गर्नुभयो?
मैले हस्ताक्षर गरेको छैन, मसँग हस्ताक्षर गर्न आएको पनि छैन र म चाहिँ राप्रपाको एउटा रेस्पोन्सिबल ठाउँमा भएको मान्छेले मैले सत्य कुरा बोल्न मलाई पार्टीले छुट दिएको छ, सत्य कुरा बोल्छु। त्यो हस्ताक्षरभन्दा हजारौँ गुणा कुरा त मैले भनेरै पुर्याएको छु त, मिडिया मार्फत पुर्याएको छैन र पुर्याएको छु।
मिडिया मार्फत तपाईँले बोलिरहनु भएको छ।
भले सर्टेन कुरामा मेरो असहमति चाहिँ छ फेरि, तर एउटा खुसीको कुरो भन्छु ल यतिका मिडियाहरूलाई।
ओके, यो हस्ताक्षर हजुर,
म चाहिँ के चाहन्थेँ भने यो व्यवस्था नै परिवर्तन गरौँ अनि जनताको अवस्था परिवर्तन हुन्छ भनेर हामीले क्लियर कट एजेन्डा उठाएको हो। हेर्नु है, अब यहाँ मजाको कुरो छ। यहाँ सबैलाई यो नेपाली जनता स्वदेशमा भएका पनि विदेशमा भएका पनि सबैमा यो खुसीको खबर जाओस्। राप्रपाले के एजेन्डा उठाएको थियो भने यो प्रादेशिक संरचना घाँडो भयो, सेतो हात्ती भयो, हाम्रो विकासको बजेट सको, यो हटाउँ भनेको थियो। मुलुकबाट कार्यकारी प्रधानमन्त्री छानौँ, देशभरिबाट छान्न पाउनुपर्छ। एउटा कुनाबाट छानेको प्रधानमन्त्रीले आफ्नो एरिया मात्रै हेर्दो रहेछ, देशभरिको हुनै सक्दो रहेछ भन्ने कुरा थियो। त्यसै गरेर भ्रष्टाचारीहरूका पाता कसौँ, न्याय सबैलाई बराबर होस् भन्ने कुरा उठाएका थियौँ। अभिभावकको रूपमा एउटा राज संस्था राखौँ न भन्ने कुरा हामीले उठाएका थियौँ। अब अहिले खुसीको कुरा चाहिँ छ है यहाँ, मैले रवि लामिछानेजीले एउटा पत्र पठाउनु भएको कुरा अलि अगाडि आएको थियो। संविधान पुनर्लेखन गर्ने हो, प्रादेशिक संरचना हटाउने हो, कार्यकारी प्रधानमन्त्री बनाउने हो भन्नेसम्म कुरा चाहिँ मैले सुनेको थिएँ। तर त्योभन्दा पनि मजाको कुरा मसँग एउटा रेकर्डमा छ अहिले। यो चाहिँ स्वर्णिम वाग्लेले बोल्नुभएको, हिजो मात्रै बोल्नुभएको, म त्यसलाई रिफरेन्स लिएर बोल्दैछु।
हिजो मात्रै बोल्नु भएको कुरा, त्यसलाई रिफरेन्स लिएर तपाईँ बोल्दै हुनुहुन्छ।
भले स्वर्णिम वाग्लेजीसँग म धेरै कुरामा असहमति राख्छु, तर उहाँले हिजो भनेको कुरा चाहिँ यदि उहाँले बोलेको कुरामा हामी वैदिक सनातन जोगाउँछौँ, हामी प्रादेशिक संरचना हटाउँछौँ, हामी कार्यकारी प्रधानमन्त्री बनाउँछौँ लगायतका कुरा उहाँले उठाउनुभयो, अथवा राप्रपाले उठाएका एजेन्डाहरूसँग अलमोस्ट रास्वपाको कुरा मिल्यो। अब यो कुरा उहाँले साँच्चीकै भन्नुभएको भए र त्यो चाहिँ खालि जनताको भोटसोट
त्यति कुराले राप्रपाका नेता तपाईँहरू जस्तो व्यक्तित्व चाहिँ का हड्डी हाँसिहाल्नु पर्ने हो र त्यो मञ्चमा बोलिएको विषय हो।
होइन, म भन्दैछु त, होइन होइन, म हो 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 तपाईँले ठिक कुरा उठाउनुभयो।
रास्वपाको डकुमेन्ट हेर्नुहोस्, उसको विधान हेर्नुहोस्।
अब यो चाहिँ त्यहाँको जनमतलाई भोटहरू सङ्घाल्नलाई देशैभरिबाट एउटा प्रभाव पारेर देशलाई नै जोड्ने एउटा राजनीतिक स्ट्राटेजी मात्रै हो कि उहाँहरूले आफ्नो घोषणापत्रमा नै आफ्नो विधानमा नै यी कुरा लेख्नुहुन्छ?
त्यो पनि हिजो स्वर्णिम वाग्लेले एक सन्दर्भमा भनेको विषय हो। त्यहाँ सहभागी एकजना उनकै कार्यकर्ताले सनातनको विषयमा चाहिँ हामी अलिकति के हो यसलाई पनि जोगाउने विषयमा पनि नेताहरूबिच छलफल हुनु पर्यो भनेर प्रश्न राखेको थियो।
हजुर हजुर
त्यसलाई सम्बोधन गर्ने सिलसिलामा स्वर्णिम वाग्लेको त्यो प्रतिक्रिया आएको हो।
हजुर, होइन
तर उनीहरूको दस्तावेज हामीले पढ्ने हो भने त पछिल्लो पटक तराईमा गरिएको उनीहरूको पार्टीको विधानसभा नै हो होइन, त्यसले एउटा डकुमेन्ट तयार पारेको छ। त्यसमा त प्रदेश सभालाई चाहिँ प्रदेश संरचनालाई सुधार गरेर अगाडि जाने भन्ने कुरा त उनीहरूको दस्तावेजमा छ।
होइन होइन, मैले भन्न खोजेको चाहिँ जुन लाइनमा उहाँले भन्नुभयो त्यो लाइन यदि साँच्चीकै भनेको भए र त्यो चाहिँ लिखित रूपमा आउने भएको मैले कन्डिसन राखेको छु नि त, जनतालाई प्रभावित पारेर सबैको मन जित्नका लागि मात्रै भनिएको भए
राष्ट्रवादीहरूको भोट क्यास गर्न भने हो, त्यसरी बुझौँ।
होइन। जसले राम्रो कुरा उठाएर भोट क्यास गर्छ भने गरोस् न, मुलुकको एजेन्डा उठाएर मुलुकको चाहिँ वैदिक सनातन, हाम्रो सनातन, हाम्रो संस्कृति, हाम्रो परम्परालाई जोगाउँछ कसैले भने, कार्यकारी प्रधानमन्त्री ल्याउँछ भने कसैले, भ्रष्टाचारको अन्त्य गर्छ भने कसैले, होइन, यी कुराहरू उठाउँछ भने त जसले उठाए पनि हामी मान्छौँ, खुसी हुन्छौँ। तर भन्नका लागि मात्रै भनेर हुँदैन, यो कुरा चाहिँ लिखित रूपमा आउनुपर्छ, जसरी राप्रपाको लिखित रूपमा आएको छ।
ठिक छ, राप्रपाले नि तपाईँको सनातनको वैदिक सनातनको कुराहरू तपाईँले उठाइरहनु भएको छ भन्नुहुन्छ, त्यो त संविधानमै छँदैछ नि, त्यो भनिराख्नुपर्ने विषय हो र?
त्यो सद्बुद्धि आओस् उहाँहरूमा। हजुर हजुर
सेकुलरिजमको धर्मनिरपेक्षताको व्याख्या गर्दाखेरि तलको लाइन हामीले संविधानमै पढ्ने हो भने सनातनदेखि चल्दै आएको रीतिरिवाज, संस्कृति, धर्म परम्पराको संरक्षण गरिनेछ भनेर त्यही छँदैछ त।
हजुर,
त्यो राप्रपाले बोकिरहनु पर्ने हो र भने संविधानले बोलेको छ त।
होइन, संविधानले बोले पनि त्यो कुरो स्पष्ट रूपमा किन नराखेको, किन काइते पारा गरेको, कुरो त्यहाँ छ क्या।
त्यो त धर्मनिरपेक्षता त अपव्याख्या गरेर राखिएको हो, त्यो संसारमा काहीँ पनि छैन सेकुलरिजमको त्यो परिभाषै हुँदैन।
होइन होइन, यस्तो हो, होइन परिभाषा सुन्नु न। यहाँ के छ भने 62-63 सालमा त्यो आन्दोलनले नउठाएका कुराहरू पछि कसैले सुटुक्क घुसाएका एजेन्डा छन् तिनवटा।
हजुर।
ती तिनवटा एजेन्डामा हाम्रो असहमति छ। त्यो तिनवटा एजेन्डा हुनु हुँदैन। नेपाली जनताले आफ्नो संविधान लेख्नुपर्छ र रूपन्देहीको त्यो कालकोठरीबाट रवि लामिछानेजीले के भन्नुभएको छ भने संविधान पुनर्लेखन भन्नुभएको छ। त्यो बेलामा राप्रपाले उठाएका एजेन्डा, रास्वपाका एजेन्डाहरू मिल्दै गए भने म त के चाहन्छु भने आउनु न कार्यगत एकता गरौँ, 84को इलेक्सन भयो भने 2/3 मेजोरिटी हाम्रै आउँछ त सरकार।
तिनै स्वर्णिम वाग्लेले कुनै मञ्चमा राजावादीको विषय पार्टीमा उठाउनलाई छुट छैन भने पनि स्मरण गरौँ।
हजुर होइन, त्यो भए पनि होइन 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 होइन, त्यसो भने तापनि अब मान्छेले एकचोटि गल्ती बोलेर सुध्रिन पाउँदैन र होइन, सुध्रिन खोजेका भए त्यो सुध्रिन खोजेको स्टेपलाई स्वागत गर्छौँ।
त्यसै मञ्चमा भने उहाँहरूले स्वर्णिम सुध्रे त्यसो भए राजा
त्यसकारण मुलुकका एजेन्डा बोकौँ, मियोको रूपमा एउटा, किन 62-63 सालमा कुनै न कुनै रूपको राज संस्था राख्छु भनेकै छ, त्यही कुरालाई माने पनि भयो। त्यसकारण मुलुकका एजेन्डा बोकौँ, नेपाल उन्नति प्रगतिमा जाओस्, भ्रष्टाचारीहरू खुल्लेराम रूपमा हिँड्न नपाउन्। जसरी प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा, रवि लामिछानेजी गृहमन्त्री भएको बेलामा भ्रष्टाचारीहरूका पाता कसिएका थिए, त्यस्ता दिन हामी हेर्न चाहन्छौँ।
भनेपछि डाक्टर रामप्रसाद उप्रेती फेरि प्रचण्ड प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ?
होइन, धेरै कुरामा प्रचण्डजीले राम्रो गर्न खोज्नु भएको थियो नि त, राम्रो कुरालाई त राम्रो भन्छु, राम्रो कुरालाई राम्रो भन्ने हिम्मत छ क्या मसँग।
हो, एक्ज्याक्टली हो।
अरू कसैले पनि गर न त, भ्रष्टाचारीहरूलाई पक्ड थुन मान्छु। अब तपाईँले नसोधे पनि म कुरो उठाउँछु ल।
होइन, हामी मेन सन्दर्भमा सायद पछिल्ला मैले अघि सुरुमा भनेका कुराहरूमा सायद जोड्दै हुनुहुन्थ्यो।
ल, चारवटा कुरा तपाईँले उठाउनु भएको छ।
म फेरि रविकै हस्ताक्षरमा जान्छु।
हजुर,
जस्तो कतिपयले के भन्दैछन् भने यो हस्ताक्षर गरेर के नै हुन्छ र, यो त पार्टीको एउटा एक्टिभिटी हो, पार्टीलाई चलायमान बनाउनका लागि, जनताको घर दैलोमा जानका लागि अभियान थालिएको हो।
होइन होइन होइन, हजुर
यो हस्ताक्षरले न रवि लामिछाने छुट्छन् न उनको मुद्दा प्रभावित हुन्छ, किनकि अदालतको आदेशबाट रवि लामिछाने जेल गएका हुन्।
हजुर हजुर
स्वयं प्रधानमन्त्रीले त्यही भन्नुभयो, गाली मलाई गर्छन्, केपीले पठाओ र जेल अदालतले पठाओ भन्नुहुन्छ।
हजुर, त्यो बुझेको छ हामीले कुरो। यसो हो, त्यो हस्ताक्षर गर्ने बित्तिकै त्यो हस्ताक्षर गर्ने सबै रास्वपामा गए भनेर चाहिँ हामीले नबुझौँ। त्यो हस्ताक्षरभित्रको निहित कुरा चाहिँ के हो भने रविलाई राजनीतिक प्रतिशोधको रूपमा थुनियो भनेर असन्तुष्टि व्यक्त गरिएका हस्ताक्षर हुन् ती। त्यसरी बुझ्नुपर्छ हामीले। त्यो 27 लाख नै रास्वपा भए भनेर चाहिँ बुझ्नु हुँदैन हो, त्यो त्यसरी बुझ्नु हुँदैन होइन।
त्यो त स्वर्णिम आफैले हिजो भन्नुभयो,
त्यसकारण त्यो हस्ताक्षरको ऐतिहासिक महत्त्व छ। नेपालको इतिहासमा एउटा बन्दीलाई छुटाउनको लागि सारा जनता 27 लाख भनेको चेतनशील नागरिकहरूले, हरेक लेभलका मान्छेले, लेख्न पढ्न जान्ने मान्छेले, बुढाबुढी आमाहरूले, सुरक्षा निकायका मान्छेले, कतिको जागिरै गएको छ त्यहाँ।
सारा जनता उर्लिएका थिए भने लेख्न पढ्न जान्ने मान्छे नै,
त्यसै गरेर न्यायाधीशहरूले, महान न्यायाधिवक्ताहरू लगायतको हस्ताक्षर अरू कसैको नेपालको इतिहासमा त्यो छैन।
महान्यायाधिवक्ताहरू
त्यसकारण इतिहास बनाउने रविको चाहिँ एउटा ग्रह नै रहेछ। त्यसकारण पहिला बोलेरै वर्ल्ड रेकर्ड राखेको हो, हस्ताक्षरमा पनि वर्ल्ड रेकर्ड राख्नुभयो। यसै गरी छोडेनन् भने त्यो हस्ताक्षर करोड पुग्छ।
रवि लामिछाने।